गुथे फूलबाट माला तयार पार्ने तरिका। यहाँ दुईजना म्यामहरूले माला बुन्दै हुनुहुन्छ। मैले तपाईहरूलाई एकदमै नजिकबाट र स्पष्ट रूपमा गुथे फूलको माला कसरी तयार पारिन्छ भनेर देखाउन गइरहेको छु।
भोलिको पूर्व तयारीमा जीवन कुमारी दवाडी र लक्ष्मीनारायण दवाडी हुनुहुन्छ।
यसरी
भोलिको लागि प्रमुख अतिथिको लागि चाहिँ माला तयारी। अब यहाँ लगभग आमा समूहलाई 70-80 किलो माला भनेर भनेको छ।
किलो।
अनि सम्झना पनि हुनुहुन्छ यहाँ।
आमा स्मृति प्रतिष्ठानका अध्यक्ष बुवा गुणाखर दवाडी आफ्नै मुखारबिन्दबाट बोल्दै हुनुहुन्छ।
नाप्नु है, धेरै लामो नभए
सियो हेर्नु नि,
कस्तो त्यो
साइला भए गाँठो ल्याएको
दुइटै
चाहिन्छ अझै दुईवटा गुच्छा पर्छ।
होइन, कुमारी आमा गाँठो एउटा यो है, त्यहीँ तल बेसार काट्नु लगाइरहेको छु।
कुमारी आमा आइन्।
एकछिन पर एकछिनपछि
अहिले तान लाएर बुन्ने बेलामा क्या यस्तो कस्तो
अब यहाँ त्यही फुल रहेछ, यस्तो यस्तो फुल चाहिँ टिपेर ल्याउनु है ल।
ए गुच्छा उठ्ने बेला त परेन।
गुच्छा उन्ने बेलामा त बरु हामीले उनौँला, अहिले तान लाउने बेलामा चाहिन्छन् क्या मान्छे।
अहिले उस ल्याइदिएन त नि, मैले त बोलाएँ कि खाना।
त्यो कतिवटा 9
के छ क्या त्यहाँ कति जान्ने हुने।
तिमीहरू अहिले शीतला बस्या भए हुन्थ्यो भनेको माला शीतला बसेर माला ओइलाउँदैन त शीतला
अहिले सीता लामा बाबा नि हुँदैछ क्या है।
माला शीतला लैजान्छौँ क्या हामी घाममै बसेर।
बस्नुहोस् भने
होइन, शीतलै बस्नुपर्ने हामी नि घाममा।
अहिले त घाम भयो क्या, कि गुन्द्री लिएर आँगनै जाने र
अँ साह्रो क्या
यो
त्यस्तो क्या, दुईतिर टुङ्नु रहेछ मान्छे माला, आधा एकातिर त आधा एकातिर टुङ्नुपर्छ, नत्र एकैतिर
किन?
सकभर प्रमुख अतिथि जिल्ला
मात्रै फर्केको हुन्छ नि, उल्टो भयो माला।
कसरी
अनि त्यहाँबाट केन्द्रको नेता र
यहाँसम्म यता फर्काएर अनि यहाँबाट उता फर्काएर एकैतिर फर्किन्छ क्या, उल्टो हो यो माला, उल्टो हो।
ए त्यस्तो त्यस्तो हेर्दैनन् सम्झना।
फर्किन्छ फर्किनु त।
कस्तो हेर्दैन भन्नु।
माला उन्ने त्यो सिपालुको छ भन्ने कुरा थाहा पाउनुपर्छ।
ए भयो त नि, अब कसो गर्ने अहिले सिकाइदिउँ है।
एउटा सियो यताबाट हाल्नुहोस्, एउटा सियो उताबाट उन्नुहोस्, अनि त्यहाँबाट 17 18 यस्तो गुच्छा बनाउनुहोस्, त्यहाँबाट 17 18 बनाउनु हुन्छ।
20वटा भए हुन्छ, 20वटा भए एउटा भयो हुन्छ।
20वटा 21वटा ठिक्क हुन्छ।
त्यो माला गर्नुहोस्।
लामो बनाइस्
लामो त यत्रो त चाहिने होला क्या नि,
अँ त्यत्रो कहाँ चाहिन्छ मान्छे, ल लाउनु त।
क्यारी सेल क्यारी
निकालिदिउँ
अँ
होइन होइन, ब ब ब अब त्यो उनीकोलाई ननिकाल्नु।
बाबा हुँदैन अब
हाम्रो सुभाषलाई उनी जात्रो हो त्यो।
यतिको।
Good good good.
त्यो पृथ्वी सुब्बा त्यो के अरे दामोदर बैरागी बढाउनु पलको होइन त नि।
त्यहाँबाट तिमीलाई
अनि
त्यो उसलाई त यस्तो रातो रातो हाल,
त्यही पनि खिच्नु भयो क्या।
कसलाई
मुख्यमन्त्रीलाई बिच बिचमा रातो हालेर अनि हिँडिटिक्क पार्नुहोस्।
लालपाते लालपाते हाल्नु न त, त्यहाँबाट ल्याउनु न त अलिकति,
ल बुवा, लालुपाते सर्भिस गर्नु पर्यो अब हजुरले।
ल्याउनु त अलिकति ल्याउनु नि।
लालपाते सर्भिस गर्ने हो हालेर योबाट उसलाई दिने
हेरी ठुल्ठुलो गुच्छाको फुल
अँ माइजू त्यहाँ आँखा न।
भन्ने कुरा माला लगाउनेले चाहिँ जान्नु पर्यो।
ल्याउनु त।
भोलि त्यहाँ गर्छु।
जाम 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 आँगना जाम अरे,
हेरे राम्रो राम्रो फुल खोज्छु, ल्याउनु भयो अलिकति लालपातेको एउटा हो हो त्यहाँ बिचमा हेर्न यता हेर्नु त बुवा, यता हेर्नु न।
ल अब चिठी पत्र लगभग लगभग पुगे छुटपुट रहछन् भने सम्पर्क गर्नु होला।
हो त्यो भित्र छ हो, त्यो टिपेर ल्याउनु त एउटा जानु लुगा हालेर ल्याउनु
हाम्रो भिडियोग्राफर बाबुराम सर हुनुहुन्छ, उहाँ पनि कसो आइपुग्नु हो र हामीलाई सेवा दिने मौका पाउनुभएछ, त्यसको लागि धन्यवाद।
धन्यवाद हजुरलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जाम जाम यो गुन्द्री उचालेर आँगना जाम त।
अँ उचालेरै आँगना जानु थियो,
ल त्यो छोटो बनाउने होइन, छोटो होइन।
फेरि राम्रो राम्रो लैजा,
ल जाम जाम जाम।
गोर्खा लाउरे हो
चिया पकाउनु जानुभयो
चिया पकायो भनेको त घाममा अरे अझ।
घाममा बस्नु त। अब नुहाइधुवाइ भोलिको लागि अब सेन्ट हालेर अब मुख्यमन्त्रीको मुख्यमन्त्री दारी काटेर अन्त बस्नु पर्यो।
कुमारी आमा खाना। म यहाँ बेसार काट्नु परेन।
भोलि त अब कुम्भकर्ण गणेश लक्ष्मी बस्ने यसो।
हो त्यहाँको लालपाते ल्याउनु न जानु। ए बुवा धेरै भयो धेरै राम्रो ल्याउनु है अलि बिचरा रातो हालेर
लिएर आउनु त्यो टिपेर एउटा ल्यायो हुन्छ है बाबा। यहाँ पछाडि ल्याउनु हुन्छ लुगा
ए अब तपाईँले नहराउनु है फेरि।
मेरो अहिलेसम्म मेरो साइला बा कहाँको त्यहाँ राखेको छु, फेरि साइला हुनु रहेछ बासँग ल।
यो धागो फाल्नु पऱ्यो नि म छोटो
ठिकै नापेर पहिले गर्नु
छ यहाँ कति यत्रोलाई
यत्रो कहाँ नाप्ने हो र भन्नु खोजेको, यस्तो के नाप्ने हो र भनेको मान्छे।
के अरे यहाँ 22 23वटा कतिवटा 32 29वटा 28वटा धागो हुनुपर्छ। मैले ल्याएको
मैले ल्याएका पनि छन् यिनी हेर्नु नि त।
छन् क्या बोरा खोलेका, दानाका बोरा खोलेका।
ए हाम्रो मामा कति बेला आउनु हो त नि, पानी दिएर भए हुन्थ्यो, फेरि भारी दिनु होला। अनि अब आएपछि त फेरि पानी दिएर जानुपर्छ नि। बोले पनि आउला फेरि। हामी आफ्नै सुरा बोल्छौँ।
आफ्नै सुरमा बोलेको एकदम राम्रो हो नि, एकदम लोकल टिपिकल।
फुल पनि टिपेर खाना भन्नुको लागि।
नमस्कार।
सरकारलाई त्यो गर बाल ल्याउनुहुन्छ अनि त्यो रातो राखेर बनाइदिनु पर्ला नि।
कस्तो खालको हुने, स्यालो हुने कि
सियाले उन्ने
यसरी उन्ने कि?
यसलाई सियाले उनेर भ्यामियो गुथेलाई, अनि यसरी उन्ने चाहिँ त्यो टिपेर ल्याउँला क्या।
ल त
बा ल्याउनु होला अलिकति, ल्याउनु यी त्यस्तो ल्याउनु त उ त्यो
ल्याउनु ल्याउनु बा, म जानेछु, त्यो ल्याउनु, मैले जान्छु, त्यसमा एकदम च्याट पारेर हुन्न।
होइन क्या, यहाँ सियामा यहाँ मिसाउने अरे गुथेमा मिसाउने।
यसको र त्यसको कलर यसरी ठ्याक्क दोब्र्याएर बिचा राख्ने कति राम्रो हुन्छ माला।
सियो पुयो
त्यो सायद उ दिने बाकाको त्यो ल्याउनु न बाटाको बा ल्याउनु त जानु त।
एउटा मात्र ल्याउनु कि एउटा मात्र ल्याउनु?
कुन चाहिँ यही फुल, यही फुल, यही दाइले काटेको फुल,
प्रमुख अतिथिलाई
यो फुल भनेको
अलि राम्रो राम्रो ल्याउनु, यसमा रातो बिचा हालेर ल्याउनु पर्यो।
एउटा मात्र अथवा दुईवटा राख्नु
अहिले त फेरि जाडो भयो कि घाम।
फेरि जाडो होला।
गोर्खे त चिया पकाउनु गयो भनेको त।
ओइ त्यहाँ पानी कहाँ हो? वासिङ मेसिनमा कपडा हालेको छ?
छिटो आन्टीले अहिले
सम्झना ठुल्ठुलो राम्रो हालिसक्यो।
साइज साइज बनाउँछु।
अलि अलि फरक गरेर बस्छ न साह्रै यो कुचीको नामले बस्यौँ।
ए उहाँ चौकतिर त कति बाल
कुमाथि
उ गर्नु पऱ्यो क्या, त्यो नदोबार्नु पर्ने यस्तो देखिने भने क्या, नदोबार्नु पर्ने भयो।
ल्याउनु यो चकटी
यो यस्तो गर्नु पर्ने भयो, नदोबार्नु।
भोलि ओइ चारवटा कलश चाहिए। चारवटा कलश हाल, अनि त्यो बिचा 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 चारवटा कलश टेबलमा क्या ट्याक्क अनि फुल
मेरो पुरै घुमे क्या घुरियो।
घुम्नै पऱ्यो नि भयो।
अब बसौँ ल आमा, अब यहाँ बुहारीहरू बस्ने कि यता बस्ने? अब ल, अब यो मालाको अब डेमोन्स्ट्रेसन हेर्नु पऱ्यो, कसले राम्रो बनाउँछ।
नमस्ते। ए यो फुलको पात पनि हाल्न हुन्न कान्छी। ए त्यो पात के?
त्यो पात फुल जम्मै हाल्ने।
त्यो फुल सबै बनाउने अहिले, यो पहिला गुथे बनाउने अनि त्यसलाई टिपेर ल्याउने हो।
ती पात नि सबै बिचा राखेपछि राम्रो हुन्छ। रातो हाल्ने अरे यस्तो, अनि त्यो हाल्ने, अनि फेरि पात हाल्ने।
आमालाई चकटी
पट्याउने हो?
पट्याउने हो
होइन।
ए जुत्ता भुकालमा यो जुत्ता चकटी ओछ्याउनु पर्यो यहाँ।
होइन, ठिक छ, ठिक छ।
यहाँ भिडियो
होइन।
ल ल बस्नुहोस्, बस्नुहोस् जेठी यहाँ।
होइन, जुत्ता फुकाल्न आउनु भयो।
भिजाएको हो क्या? भिजाएको।
अब फुलमाला सहयोगको लागि चाहिँ तुलसी पाध्य लम्साल वा लगभग 85-86 वर्षको हुनुहुन्छ माला उन्न।
89 वर्ष हुनुभयो है।
90 के भइन्?
अनि 90 वर्षको आमाले पनि माला बुन्दै हुनुहुन्छ।
हजुर, भोलि माथि बुढाबुढी बस्ने ठाउँमा भवन हस्तान्तरण लिने कार्यक्रम छ हाम्रो। त्यसैको लागि भोलि प्रमुख अतिथिहरूको लागि स्वागत गर्नको लागि माला गाँसेको।
अरू
ल्याउँछन् के
अरूले त सबै समूहका सबैलाई एक वटा माला ल्याउने भन्ने कुरो भइछ।
जसले माला ल्याउनु त्यसलाई फाइन हो।
सकिन्छन् जम्मै ताते।
भोलि आमा त्यहाँ नेपाली टाइम होइन भनिसकेको छु मैले।
नेपाली टाइम पनि त अर्कै पाइँदैन। भोलि उनीहरू छिटो जाने, पोखरा 1 बजी हो कि 2 बजी पुगिसक्नुपर्छ अरे।
यति यति भात पकायो खा हिँड्यो बेलै जाने भनेको।
ल बुवा, अब सर र चाहिँ सबै सहयोगीहरूको नाम भनिदिनु पर्यो।
एउटा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य जीवन कुमारी पोखरेल दवाडी हुनुहुन्छ।
हजुर।
एउटा समाजसेवी महिला सुनौलो पाटन आमा समूहको नेत्री लक्ष्मी
दवाडी
दवाडी हुनुहुन्छ।
हजुर।
र आमा स्मृति प्रतिष्ठानको आजीवन सदस्य र यो पदको लागि सदस्य
कार्य समितिको
सदस्य सम्झना अधिकारी
आजीवन सदस्य
भोलि पाइन्छ भोलि।
अब विष्णु कुमारी लम्साल।
हजुर।
अनि तुलसी पाध्या पौडेल बुढी आमा हुनुहुन्छ।
दुर्गा
हजुर।
उहाँ पनि सहभागी हुनुहुन्छ। विशेष सहयोगीहरू।
धन्यवाद।
फेरि दिननाथ लम्साल वरिष्ठ उपाध्यक्ष आमा स्मृति प्रतिष्ठान।
हजुर।
उहाँ हुँदै
तोडियो होइन कि तोडिने हो, अब माथि आउने बेला हो।
त्यसैमा हाम्रो आशा मेम पनि हुनुहुन्छ।
म माथि नै
एउटा छोटो एउटा
नाप्न लाग्यो
सुषमा
आशा भयो। आशा सुषमाको नाम आशा।
आशा त मेरो छोराको नाम हो।
कहिले कहिले पाएर तेरो टाउको।
कहाँ गयो क्या हो?
त बारी पाटा।
क्या लाग्थ्यो र? म त तिमी नि माथि गइरहेछौ।
20 किलो
बालाई हो मासु। बा ममा खाने हो भरे है मासुको।
तेरो मासु कसले खाने?
काटेर टुक्राएर पनि ल्याएको।
प्रमुख अतिथिको माला कता?
होइन खाएको रहेछ होइन। बाछीलाई कसरी दियो
आमा
उहाँलाई स्वागत
कहिले नअरेस्ट गर्दा कति
दिएर आइज क्या। म बुढोले गाली गर्छ नि
प्याज त साह्रो आइदियो।
ल म गएँ अहिले।
खनिरोहरूलाई।